संसदीय निर्वाचनको ताजा जनादेशपछि एमाले लगायत साना दलको सहयोगमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका थिए। प्रधानमन्त्री बनेपछि उनले देश र जनताका लागि काम गरेर देखाउने हुटुटी आफूमा रहेको बताएका थिए। प्रधानमन्त्री बनेको 16 महिना भइसक्दा समेत प्रचण्डले यो प्रतिबद्धता अहिलेसम्म पनि दोहोर्याउन छाडेका छैनन्। तर सेवा प्रवाहलाई तीव्रता दिँदै भ्रष्टाचार निवारण गरेर सुशासन दिने उनको प्रतिबद्धता कार्यान्वयन हुन सकेको छैन। बरु यो बीचमा उनले काङ्ग्रेससँगको समीकरण तोडेर एमालेसँगको समीकरण बनाएको पनि 3 महिना पुगेको छ। अस्थिर स्वभावका प्रधानमन्त्रीले 4 पटक संसदबाट विश्वासको मत लिए भने 2 दर्जन पटक मन्त्री परिषद विस्तार गरेर सहयोगी दलका नेतालाई खुसी बनाउने काम गरेका छन्। तर उनले खस्कदो अर्थतन्त्रलाई उकास्न चमत्कारिक काम गर्न सकेनन्। साथै उनले शान्ति प्रक्रियाका अधुरा कामलाई पूरा गर्ने भन्दै सत्य निरूपण तथा मेलमिलाप विधेयक ल्याए पनि प्रतिपक्षलाई विश्वासमा लिएर विधेयक पारित गराउन सकेनन्। विकास निर्माणका काममा निश्चित कार्यविधि बनाएर अगाडि बढाउन पनि प्रधानमन्त्री असफल भएको अवस्था छ।
राज्य चलाउँदै गर्दा यत्रो आगो लागिहरू भयो, त्यो जनताको लागि के गर्ने भनेर सरकारले सोच्नु पर्थ्यो। अब बाढीहरू आउने पानी हावा हुरी आएर यत्रो अहिले किसानहरूको मेवाबारी केराबारी सारा चाहिँ हावाहुरीले उडाएको छ। यतातिर चाहिँ उनीहरूलाई राहत दिने कुराहरू पनि सोच्नुपर्छ। जनताले बनाएको सरकारले जनताकै पैसा हिनामिना हुँदा त्यसको लागि समिति बनाइदेऊ भन्दा सांसदहरूलाई पार्लियामेन्टभित्रै 2 राउन्ड मर्यादा पालक राखेर हामी समिति बनाउन दिन्न, तिमीहरू के गर्न सक्छौ भनेर एउटा जुन देखाउनु भयो त्यो सरकारको ठुलो उपलब्धि जस्तो मलाई लाग्छ।
प्रतिपक्षी दलले मात्र होइन, सरकारका मन्त्रीले समेत सरकारको काम चित्त बुझ्दो नभएको बताएका छन्। सरकारकै एक मन्त्रीको भनाइबाट नै थाहा हुन्छ कि प्रचण्ड सरकारले देश र जनताप्रति खासै काम गर्न सकेको छैन।
सरकार काम गर्ने निकाय अब दोहोरो हुन्छ। पोलिटिकल लिडरहरू मन्त्री अथवा प्रधानमन्त्री अथवा मान्यज्यू भएर आउँछन् भन्ने यहाँको स्थायित्व दिने अब ब्युरोक्रेट हुन्छ। त्यसमा चाहिँ टिम मिलाउन सकेन भने ठिकै ढिलाइ हुन्छ। सानोभन्दा सानो चिजमा यो हेरौँ त्यो हेरौँ, कानुनी धेरै देखाउने, हामीलाई त गर्ने मन छ, जनतालाई चाहिँ आशा अपेक्षा जगाउने, प्रतिफल दिने, परिणाममुखी काम गर्ने भनेर। तर अब हरेक चिजमा अब कानुन छैन भने कानुन परिमार्जन गरौँ भनेर पनि भन्छौँ। यो चिजमा चाहिँ केही ढिलाइ छ।
सरकारको कामबाट दिक्क भएका सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले समेत भ्रष्टाचारका कारण राज्य प्रणाली नै भ्रष्ट हुनु चिन्ताको विषय बनेको बताएका छन्।
नेपाली समाजमा जुन भ्रष्टाचार फैलिएको छ, राज्य प्रणालीहरू अत्यन्तै भ्रष्ट भएका छन्, यसमा कसरी ओभरहौलिङ गर्ने हो, यसमा व्यापक कसरी सुधार गर्ने हो, हाम्रो चिन्ता र चासोको विषय त्यो बन्नुपर्छ।
सरकार जनताको हितमा भन्दा पनि नियमित काम गरेर बसेको अवस्था छ। सत्ता साझेदार दलको भ्रष्टाचार नियन्त्रण र सुशासन दिने नारा नारामा मात्र सीमित हुन पुगेको छ भने प्रधानमन्त्री प्रचण्डले सत्ता टिकाउन अनेकौं खेलोफड्को गर्नुबाहेक केही गर्न सकेका छैनन्।